पाल्पाको सत्यवती मन्दिरमा चिच्याएर वर माग्ने अनौठो धार्मिक परम्परा रहेको छ, जसले नेपालकै एक अनौठो धार्मिक पर्यटकीय स्थलको रूपमा चिनिन्छ। यस वर्ष पनि सत्यवती मेलामा हजारौं भक्तजनहरूको भिड जम्मा भएको छ। यो मन्दिरमा प्राय रातको समयमा पूजा गर्ने चलन छ। सत्यवती बज्यैको मन्दिरमा विशेष गरी बोली नफुटेका बालबालिकाहरूलाई बोल्न सक्षम गराउने, प्रेममा सफलता पाउने र अन्य मनोकामना पूरा गराउने विश्वासले मानिसहरू यहाँ चिच्याएर वर माग्न आउँछन्। किंवदन्ती अनुसार सत्यवती बज्यैसँग कुनै बेला एक युवाले मनोकामना पूरा गर्न वर मागेका थिए। बज्यैले मनोकामना पूरा हुने तर कसैलाई नसुनाउन चेतावनी दिइन्। ती युवाले घर फर्केपछि वरको कुरा सुनाउँदा मृत्यु भएकाले त्यसपछि मानिसहरूले बज्यैलाई चिच्याएर मात्र वर माग्ने परम्परा बसेको हो। सत्यवती बज्यै कान सुन्न सक्दिनन् र उनले सुन्ने गरी चिच्याएर मागेको वर भने पूरा गरिदिन्छ भन्ने जनविश्वासका कारण यहाँ चिच्याएरै वर माग्नुपर्ने परम्परा कायम रहेको सत्यवती ताल विकास समितिका अध्यक्षको भनाइ छ। वर माग्न र सत्यवती बज्यैको दर्शन गर्न जानेले बाँस र पातीको लिङ्गो सँगै लिएर जाने गर्छन्। सोही लिङ्गोलाई राति तालको छेउमा गाडेर पूजा गर्ने र बिहान आफूले गाडेको लिङ्गोलाई पहिचान गरी चिच्याएर मागेको वर हुन्छ भन्ने जनविश्वास रहेको छ। अघिल्लो वर्ष चिच्याएर मागेको वर पूरा भएपछि दर्शनार्थीहरू अर्को वर्ष भाकल पूरा गर्न फेरि सत्यवती पुग्ने गर्छन्। 4-5 वर्षअघि यहाँ राति मात्र पूजा गर्ने गर्दथ्यो, तर पछिल्ला वर्ष भने दिउँसोमा पनि पूजा गर्न थालिएको छ। दर्शनार्थीहरूको सजिलोको लागि त्यसो गरिएको मन्दिरका एक पुजारी बताउँछन्। बुटवल पाल्पा सडक खण्डको केराबारी र जुम्साबाट उकालो चढेपछि 2 देखि 3 घण्टाको पैदल हिँडेपछि सत्यवती तालमा पुगिन्छ, जुन ताललाई वरिपरि घना जङ्गलले घेरिएको छ। यस क्षेत्रमा दुईवटा मन्दिर छन्, बाजे र बज्यै। यहाँ वर्षको एक पटक 3 दिनसम्म ठूलो मेला लाग्ने गर्छ। ताल क्षेत्रमा बाजे बज्यै दुवैको मन्दिर रहे पनि विशेष गरी बज्यैको पूजा गरिन्छ र उनीसँग वर मागिन्छ। सत्यवती बज्यै कानले नसुन्ने भएकाले भक्तजनले चिच्याएर वर माग्ने चलन रहेको छ। हे सत्यवती बज्यै, मैले राम्री श्रीमान श्रीमती पति पाऊँ, छोरा पाएमा फेरि तिम्रो शरणमा आउनेछु। मैले यसै वर्षभित्र सरकारी जागिर पाऊँ, पढाइमा सफल हुन पाऊँ, मनले चिताएका सबै कुरा पुरा होस्, सबै कुराले पूर्ण हुन पाऊँ आदि आदि। हरेक वर्ष यहाँ कार्तिक पूर्णिमासम्म 3 दिन मेला लाग्दै आइरहेको छ। मेलामा दर्शन गर्न र भाकल अनुसार पूजा गर्न विभिन्न स्थानबाट ठूलो सङ्ख्यामा दर्शनार्थी भित्रिने हुनाले पूजालाई व्यवस्थापन गर्न स्वयंसेवकहरू खटाइएको हुन्छ। मन्दिर पुग्ने सडक मर्मत, मन्दिर पिउने पानी, टोयलेटको थप व्यवस्थापन गरिएको छ।